हेलो नमस्ते, म तपाईहरुसँग तालचोकबाट लेखनाथको तालचोक मुख्य बजारबाट जोडिँदैछु। यस तालचोक लेखनाथको मुख्य बजार हो। यहाँ विभिन्न बैंक, सहकारी वित्तीय संस्थाहरूको उल्लेख्य मात्रामा लेखनाथको 28-29वटा वित्तीय संस्थाहरू ब्याङ्किङ कारोबार हुने ठाउँ हो लेखनाथको। आज शनिबारको दिन भएर अलि यहाँ चहल पहल कमी छ, नत्र भने यहाँ विशेष भिडभाड हुन्छ। लेखनाथको मुख्य बजार हो यो। लेखनाथको मुख्य बजारमा अहिले तालचोकबाट सबबेसको काम सुरु हुँदैछ। तालचोकबाट यो अर्को साइडमा, यो यतापट्टिको साइडमा त यहाँ पुरा पिच भइसकेको छ। उतापट्टिको साइडमा अब बिन्दबासिनी पेट्रोल पम्पसम्मको यहाँ आज सब-बेस हाल्ने काम सुरु हुँदैछ। दर्शकवृन्द, तपाईँहरूलाई म देखाउन चाहन्छु यहाँ सब-बेस हाल्दै गरेको ठाउँमा तपाईँहरूलाई म देखाउँदैछु। यहाँ सब-बेस हाल्ने ठाउँहरू यहाँ अहिले पृष्ठभूमि तपाईँहरूले देखिरहनु भएको छ। यो तालचोक बजार लेखनाथको मुटुमा रहेको यो तालचोक बजार लेखनाथको अत्यन्त व्यस्त रहने एउटा बजार क्षेत्र चोक हो। यहाँ आज सब-बेस हाल्ने काम सुरु हुँदैछ। यस बजार क्षेत्रसम्म बिन्दबासिनी पेट्रोल पम्पबाट आज सब-बेस हाल्ने काम सुरु हुँदैछ। म तपाईँहरूलाई देखाउन चाहन्छु बिन्दबासिनी पेट्रोल पम्पबाट कहाँबाट कहाँसम्म के कति सब-बेस हाल्ने काम सुरु भएको छ र कहाँसम्म आज हाल्नेछ म तपाईँहरूलाई आज देखाउनेछु। हिमाल पनि आज स्पष्ट खुलिसकेको छ। आज लेखनाथमा यस तालचोकबाट स्पष्ट रूपमा हिमालहरू देखिएको छ। सबबेसको कामहरू यहाँ सुरु हुँदैछ। यहाँ विज्ञान नेपाल यात्रा निजी टेक पनि रहेको छ र पेट्रोल पम्पबाट यहाँसम्म सबबेसको काम आइपुगेको छ पेट्रोल पम्पबाट। यति समयसम्म मलाई हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई विशेष धन्यवाद। नयाँ यस च्यानलमा जोडिनु भएको छ भने उहाँलाई लाइक, सेयर, सब्सक्राइब गर्नको लागि म विशेष विशेष अनुरोध गर्न चाहन्छु। तपाईँहरूको साथ सहयोगले म यस्ता भिडियोहरू प्रस्तुत गरिरहनेछु। आशा छ तपाईँहरूले नयाँ हुनुहुन्छ भने पक्कै मलाई सब्सक्राइब गरेर साथ दिनुहुन्छ भन्ने अपेक्षा राख्दै म तपाईँहरूलाई यो भिडियो तालचोकबाट सम्प्रेषण गर्दैछु। तपाईँहरूको साथ सपोर्टले मलाई यस्तो भिडियोहरू प्रस्तुत गर्नको लागि हौसला मिलेछ भने म तपाईँहरूसँग यस्तो भिडियोहरू प्रस्तुत गरिरहनेछु। तालचोकमा यहाँ हाउसिङको यस ठाउँमा नयाँ आउटलेट भाटभटेनीको, लेखनाथमा भाटभटेनीको नयाँ आउटलेट पनि खुल्दैछ। यहाँ एउटा डिपार्टमेन्ट स्टोर भाटभटेनीको यहाँ खुल्दैछ। यहाँ 6 महिना जति भइसक्यो उहाँले काम गर्नुभएको छ। अझ बिल्डिङ कहिले पुरा हुन्छ खासै त्यति ज्ञात थाहा त छैन, तर यहाँ लेखनाथमा पनि भाटभटेनीको अर्को शाखा खुल्दैछ। अब सुनेअनुसार यहाँ भाटभटेनीको यहाँ हल क्युफिएक्स पनि खुल्छ भन्ने सुनेका छौँ। र मनोरञ्जन गर्न चाहने लेखनाथवासीको लागि अर्को एउटा गन्तव्य रहनेछ, मनोरञ्जनको हब बन्नेछ। र लेखनाथवासीको लागि मनोरञ्जन गर्नको लागि एउटा खुसीको खबर, कुनै पनि अब मनोरञ्जनको लागि फिल्म हेर्नको लागि पोखरै धाउनु पर्ने लेखनाथवासीको एउटा बाध्यता हट्नेछ भन्ने विश्वास लिएको छु। र यहाँ आज सब-बेसको काम सुरु भएपछि लगभग 10 देखि 12-15 दिनभित्रमा यहाँ फेरि यसमाथि पिचको काम हुनेछ। र आज सब-बेसको काम यहाँ सुरु भइरहेको छ। यहाँ एक साइड पुरा लगाइसकेपछि फेरि अर्को साइडमा लगाउँछ। एकैपटक पुरै यो दुई लाइनको सडकलाई एकैचोटि सब-बेस हाल्ने काम हुँदैन। पहिला एउटा लाइन हालिसकेपछि अर्को लाइन फेरि हालिनेछ। त्यसैको लागि एक लाइन हालिसकियो, कमसेकम 100 मिटर जति एक लाइन हालिसकेपछि अब दोस्रो लाइन हाल्नको लागि यहाँ निसाई सोही स्थानमा लगिँदैछ। तपाईँले तल पृष्ठभूमि देखिरहनु भएको छ, दुईटा गाडी गइरहेको छ, त्यही नै हो बिन्दबासिनी पेट्रोल पम्प। आज तालचोकदेखि अब यस बेला 3:30 बजे सकिएको छ मध्याह्नको। अब बेलुकासम्म कतिसम्म यिनीहरूले सब-बेस हाल्नुहुन्छ तपाईँहरूलाई म पुरा भिडियो तपाईँहरूलाई देखाउनेछु। पृष्ठभूमि देख्नु भएको छ, स्काफोल्डिङहरू यहाँबाट देखिराखेको छ, त्यही नै हो अहिले बन्दै गरेको भाटभटेनीको नयाँ स्टोर।